मौसम बर्खा सिद्धिए लगत्तै हामी हाम्रो घरतर्फ र ससुरालतर्फ जाँदै थियौँ। हामी हिँड्दै जाँदै थियौँ। हामीसँग हरेक धेरै साथीहरू थियौँ। एउटा टाटाको गाडी, यसलाई महिन्द्रा, हामीसँग साथमा थियो। हामी 15-16 जनाको साथमा थियौँ। दुईवटा गाडी गरेर हामीसँग करिब 25-30 जनाको हाराहारीमा मानिसहरू थियौँ र सबैको आफ्ना आफ्ना लगेज थियो। जब हामी हिँड्दै गयौँ तब पहाडको छेउमा पुग्यौँ, बिच बाटोमा तब बाटोहरू बिग्रिएको थियो, जहाँ गाडी अत्याधिक रूपमा हिलोमा फस्न पुग्यो। हामी गाडी निकाल्ने कोसिसमा गयौँ। हामी कोसिस गर्दै रह्यौँ, रुखमा चढ्यौँ, घाँस झार्यौँ, ती स्याउलाहरू त्यो हिलोमा राख्यौँ। त्यो हिलोसँगै निक्लिन्छ कि भन्ने आश पलाउँदा पलाउँदै पनि हामीले ती घाँसहरू काटेर त्यो हिलोमा हाल्यौँ र गाडी निकाल्नको निम्ति हरेक कोसिस र प्रयासहरू हामीले गर्दै गऱ्यौँ। किनभने जब हामी प्रयासहरू गर्दै थियौँ र फेरि हामीले धेरै साथीहरूको मिहिनेत र को पछि पनि हामी साथीहरूसँग हिँड्दै थियौँ र गर्दै थियौँ। हाम्रो हरेक ठाउँमा गाडीहरू फस्दै गरेको थियो। माटोको दलदलमा फसेकोलाई निकाल्नको निम्ति हामीले धेरै प्रयासहरू गरेका थियौँ। प्रयासपछि पनि हामीले सकिरहेका थिएनौँ, किनभने हाम्रो लक्ष्य थियो गन्तव्यमा पुग्नु। हामी कुन ठाउँमा को निम्ति हामी निक्लिएको थियौँ, त्यो ठाउँमा हामी पुग्नको निम्ति, हाम्रो एकदम गन्तव्यमा पुग्नको निम्ति सबै चाहेको थिए। किनभने दिवालीको लहरको थियो, भर्खरै दसैँहरू सिद्धिएको थियो, कोही दसैँ मानेर फर्किँदै थिए, कोही तिहारको निम्ति, दीपावलीको निम्ति पहाड चढ्दै थिए। त्यतिखेर हामी धेरै मानिसहरू हिँड्दै थियौँ, तर बाटो अप्ठ्यारो थियो। योभन्दा अगाडिका दिनहरूमा यस ठाउँबाट गाडी माथि जान सक्दैन थियो र यहीँदेखि फर्केर गाडी जान्थ्यो र हरेक मानिसहरूले आफ्ना लगेजहरू, आफ्ना सरसामान बोकेर हिँडेर गन्तव्यमा पुग्नुपर्ने थियो। तर जुन दिन हामी यसरी गयौँ, हामी अधिक प्रयास गऱ्यौँ, प्रयास गरेका छौँ, किनभने हाम्रो गन्तव्यमा हामी हिँड्नुभन्दा पनि दुःख गरेर गाडी निकाल्नु पाएपछि हामी गन्तव्यसम्म पुग्न सक्छौँ कि भन्ने हाम्रो आशा एकदम ठुलो थियो। त्यो आशा लिएर हामी हिँड्दै गएका थियौँ। तर किनभने हरेक मानिसले एकले अर्कालाई सपोर्ट गर्दै थिए, कसैले आफ्नो तरिका बताउँदै थिए, कसैले त्यहाँ ढुङ्गा माटो हाल्दै थिए त कसैले खन्दै थिए। तर यो विडम्बना त्यो हो, जहाँनिर गाडीलाई पनि कस्तो लाग्छ भने कसैले देख्दाखेरि यसो अचम्म लाग्छ कि ओहो, गाडीलाई पनि घाँस पो खुवाइराखेका छन्। तर किनभने गाडीलाई घाँस खुवाउनु पर्ने जस्तो परिस्थिति एकदम देखा पर्यो। हिलो एकदमै ज्यादै थियो, गहिराइ पनि धेरै नै थियो। तल मुनिपट्टि पहिले नै ढुङ्गाहरू ठुला ठुला हालिएको थियो। टायरहरू ती ढुङ्गामा चिप्लिँदै थिए, ती ढुङ्गामा टायरहरू चढिरहेका थिएनन्। तसर्थ हामी एकदम लाग्यौँ, एकदम लागि पऱ्यौँ, एकदम लागि पऱ्यौँ। म पनि एकदम चस्मा सस्मा लगाएर घडीसडी बाँधेर लागिरहेको थिएँ। गुरुजी साइडतिर कुरा गर्दै थिए, किनभने हरेक मानिसले आफ्ना आफ्ना आइडियाले दिँदै थिए। गुरुजीहरू निक्लिएर नाप्दै थिए कि टायरको साइज जति यति फस्छ कि निक्लिन्छ भन्ने कुरो। तर गाडी यस्तो अवस्थामा फसेको थियो, अगाडि लैजान बरु सजिलो थियो पछाडि भन्दा। हामीले निकाल्ने कोसिस गऱ्यौँ, निकाल्यौँ नै कोसिसमा लागिरह्यौँ, किनभने लक्ष्य ठुलो थियो, किनभने हरेक चिजमा लक्ष्य हुन्छ। अब यसरी निकाल्दै थियौँ। सबैका आफ्ना आफ्ना एक एक लुगाहरू बिग्रिँदै थिए, कोही धकल्दै थिए, कोही ढुङ्गा हाल्दै थिए, तर पनि गाडी निक्लिने अवस्थामा थिएन, धकल्दै थियो। यसरी गाडीहरू निक्लिँदै थियो एक एक गरेर, तर अगाडि हल्का आएपछि फेरि फसिहाल्थ्यो, किनभने यसरी फस्थ्यो। जब यसरी ढुङ्गा माटो फाल्थ्यो नि, तब पुरै एकदम लुगाहरू खराब हुन्थ्यो। तसर्थ हामी किनभने गन्तव्य नै मान्छेको एकदम ठुलो लक्ष्य नै ठुलो हो। लक्ष्य के थियो, हामी यसलाई निकालेर गन्तव्य ठाउँमा पुग्न सक्छौँ भन्ने हाम्रो लक्ष्य थियो। तसर्थ हामी सबै मानिसहरू एक आपसमा लागेका थिए, नत्र त किनभने यसरी लाग्नु पर्ने अवस्था पनि थिएन। ढुङ्गा बोक्दै थिए, सबै मानिसले ढुङ्गा बोक्दै थिए, ढुङ्गा बोक्न आवश्यक थियो, ढुङ्गा बोक्दै थिए, ढुङ्गा बोक्दा बोक्दा हिँडेको थिए। के गर्नु, वास्तवमा यस्तो थियो कि परिस्थिति के भन्नु, परिस्थितिले साह्रै सताएको थियो है। सबैले एकले अर्कालाई सहायक, सबले एकले अर्कालाई सहयोग गरिरहेका थिए। यस्तो हुन्छ र त मानिसहरू अन्तिममा निकाल्न सफल भइएको थियो। अन्तमा हामीले गाडीले एउटा अगाडि निकाल्यो गाडीले, अनि त्यसले तानेर फेरि सेकेन्ड गाडीलाई निकाल्न सफल चाहिँ भयो। त्यसरी चाहिँ गन्तव्यमा हामी पुग्न सफल भयौँ। तसर्थ जिन्दगीमा पनि यस्तो ठुलो चिज आइपर्छ जसले गर्दा हामीलाई बाधाहरू आइपर्छन्। त्यसमा पनि हामीले एकदम सपोर्ट गर्नुपर्छ, एकदम लागि पर्नुपर्छ, तब मात्र हामी जिन्दगीमा सोचेको लक्ष्यमा पुग्छौँ, यसरी पुग्छौँ। हेर्नुहोस्, गाडी निक्ल्यो, सबै खुसी। यो हो तरिका है त।